धर्म दर्शन अभ्यासमा दानको सर्वोपरि स्थान छ, सर्वोत्कृष्ट स्थान छ। दानलाई वर्गीकरण गरेर गर्दाखेरि तीन प्रकारको दान छ भन्ने भनिन्छ। एउटा आमिष दान, अनि अर्को अभय दान, त्यसपछि आउँछ धर्मदान। यसरी तीन प्रकारको दान, यो एउटा वर्गीकरण। फेरि अर्को किसिमले पनि वर्गीकरण गरिन्छ, दान तीन किसिमको छ भनेर, एउटा दान पारमिता, अर्को दान उपपारमिता, अनि अर्को दान परमत्थ पारमिता भनेर गरिन्छ। यो शास्त्रीय ढङ्गबाट गरिने वर्गीकरण हो। अब नेपालमा रहेको बुद्ध धर्मलाई अध्ययन अनुसन्धान गर्दाखेरि यहाँ पनि तीन प्रकारको दान पाइन्छ, जुन अघि भनेकोसँग मेल खाँदैन, अलि फरक किसिमको मौलिकता बोकेको छ। त्यो हो एउटा पजरा भन्ने मात्रै दान, जुन कुनै पनि बखत कुनै पनि बेला गरिन्छ। अनि अर्को कुरा छ, त्यही पजरा भनेको फेरि वर्षमा एकचोटि श्रावण महिनाको शुक्ल पक्षको अष्टमीमा यो ललितपुरमा मात्रै दान हुन्छ, जसलाई यर पजरा भनेर भनिन्छ भने, अनि बाँकी ठाउँमा श्रावण महिनाको कृष्ण पक्षको त्रयोदशीको दिन दान गरिन्छ, त्यसलाई येँ पजरा भनेर भनिन्छ।
श्रद्धालु भक्तजनपिं झी लाइन तसकं ताःहाकः जुइगु जुयाः लाइन च्वंपिं ल्यूने लाइन च्वंपिं आः पिहां वःगु जुयाः भचा याकनं याकनं याना बिज्यायेत अनुरोध यानाच्वना। नापं झी फोटो कयाः बिज्याःपिं पासापिन्सं झी भक्तजनपिन्त
तर येँको अर्थ काठमाडौँ, तर काठमाडौँ मात्र होइन, ललितपुर छोडेर बाँकी भागमा त्यो दिन दान हुन्छ, त्यसलाई पजरा भनेर चिनिन्छ। अब त्यो आफै एउटा महत्त्वपूर्ण ठुलो हगि त्यस्तो धर्मचित्त चाहिने, भौतिक रूपमा पनि दिन सक्ने त्यस्तो खालको दान, त्योभन्दा माथिल्लो स्तरको दान हो नरा पजरा भनेर भनिन्छ, जुन व्यक्तिले अथवा परिवारले यो दान नरा पजरा भन्ने दान गर्दछु भनेर एक वर्ष अगाडि सङ्कल्प गरेर निमन्त्रणा गर्ने गर्दछन् र अनि यो विशेष दिनमा दानशाला बनाएर दान गर्ने एउटा दानशाला नै, पाठशाला बनाए जस्तै दानशाला बनाएर त्यसमा त्यहाँ स्वयम्भू भगवानलाई निमन्त्रणा गरेर उहाँको प्रतिमा ल्याएर राखेर अनि बिहान सूर्य उदय भएदेखि बेलुकी सूर्य अस्त नभएसम्मलाई दान गर्ने भनेर दानशाला राखेर दान गर्दछन्। यहाँ एउटा कुरा नछुट्योस्, यो दान कसलाई गरिन्छ भन्दाखेरि यो दिन दुखी गरिबहरूलाई गरिने दान होइन। यो हो बुद्ध धर्म सङ्घ भन्ने त्रिरत्न छ, त्यसमध्ये सङ्घ रत्न, सङ्घ भनेको काठमाडौँ उपत्यकाभित्र नेपालमा रहेका वज्राचार्य र शाक्यहरूको जुन समूह छ त्यो सङ्घ हो, उहाँहरूलाई गर्ने दान हो। अब यस्तो दान जुन पजरामा दिइन्छ, अर्को नरा पजरामा दिइन्छ, बिहान सूर्य उदयदेखि बेलुकी सूर्य अस्त नभएसम्म दिइरहन्छन्। अब त्यो दान गर्ने व्यक्तिले आफ्नो घरमा एउटा सानो, यति एउटा सानो दीपङ्करको मूर्ति राखिन्छ पनि। त्यो राखिनु भनेकै के हो, यो नरा पजरा गर्ने व्यक्तिले मात्रै त्यो मूर्ति बनाउन पाइन्छ र राख्न पाइन्छ। र जसको घरमा त्यो किसिमको साइजको मूर्ति छ, त्यसको अर्थ हो यो व्यक्तिको घर यिनीहरूले जमानामा यसो नरा पजरा दिइसकेको रहेछ भन्ने यसले देखाउँदछ। त्यसपछि अब आउँछ योभन्दा पनि ठुलो दान, त्यो हो आज जुन यहाँ भइरहेको छ सम्यक महादान। अब यो किन ठुलो त भन्दाखेरि तपाईँ देख्नुहुन्छ दीपङ्कर बुद्धको जुन लाइफ साइज इमेज भनेर भनिन्छ होइन, यस्तो मूर्ति राखेर अनि यस्तो योभन्दा अगाडि कसले यस्ता दान गरिसकेको छ ती सबै मूर्तिहरूलाई पनि निमन्त्रणा गरेर, मूर्तिको अर्थ निर्जीव होइन, यहाँ सजीव दीपङ्कर बुद्ध, उहाँलाई निमन्त्रणा गरेर जम्मा पारेर अनि दान गरिन्छ। अनि यो दान पनि बिहान सूर्य उदयदेखि लिएर सूर्य अस्त नभएसम्म, अझ त्योभन्दा पछि पनिसम्म पनि गरिन्छ। अब यहाँ सम्पूर्ण विगतमा दान गरेर स्थापना गरिएका दीपङ्कर बुद्धहरू समेत र काठमाडौँ, भक्तपुर, ललितपुर सर्वत्रका शाक्य वज्राचार्य गुरुहरूलाई निम्तो दिएर दान गरिन्छ। यस्तो खालको हो सम्यक महादान। यस्तो सम्यक महादान काठमाडौँमा पनि गरिआएको हामी पाउँछौँ, भक्तपुरमा पनि गरिआइराखेको पाउँछौँ, ललितपुरमा पनि गरिआएको पाउँछौँ, अझ पनौतीमा पनि भइसकेको रहेछ, बनेपामा पनि भइसकेको रहेछ, बुङ्गमतीमा पनि भइसकेको रहेछ। अब जति यो प्रतिमाहरू तपाईँ देख्न सक्नुहुन्छ त्यसको अर्थ हो त्यतिचोटि यो दान भइसक्यो भन्ने। तर अब यहाँ जुन ललितपुरमा भइरहेकोमा यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर सम्पूर्ण ठाउँकै यहाँ निमन्त्रणा सायद छैन होला। अघि यो बढीभन्दा बढी ललितपुर र बुङ्गमती कहाँसम्मको यहाँ छ होला, मलाई लाग्छ कान्तिपुरको इटुम्बालको पनि छ जस्तो लाग्छ। यस्तो खालको यो सम्यक महादान अघि बुङ्ग कहाँ कहाँको पाइन्छ यो सम्यक महादान। अब यो सम्यक महादान जसले गर्छ उसले चाहिँ नि यस्तो मूर्ति घरमा राख्न पाइन्छ। सम्यक दान नगरिकन यस्तो मूर्ति बजारबाट किनेर लगेर घरमा राखेर मान्यता प्राप्त हुँदैन। त्यो यसको ठुलो विशेषता भनेको धर्म, धर्मबाट सृजित कला अनि त्यो कलासँग सम्बन्धित चाहिँ नि यो अनि यो जुन चाँड, यो चाहिँ दान पारमिता, अनि यसको यस्तो अन्योन्याश्रित सम्बन्ध रहेको छ कि यस्तो खालको यो दान हो, सम्यक महादान हो। अब यस्तो सम्यक महादान गर्नेले गरे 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 पछि त यस्तो पनि अवधारणा आयो कि सधैँ एकजना व्यक्तिले त गर्न सक्दैन, कसैले गर्न चाहेर गाह्रो पनि होला, अब हामी समूह मिलेर गरौँ, यसको लागि गुठी बनाऊँ भनेर अनि गुठी पनि बनाएको पाइन्छ। अब त्यसलाई भनिन्छ गुठी सम्यक। अनि यस्तो खालको सम्यकलाई ऐच्छिक सम्यक भनेर नाम दिएर वर्गीकरण गरिएको छ। अब यस्तो गुठी सम्यक अब ललितपुरमा यहीँ टोल यहीँकै चाहिँ बासिन्दाका या धाख्वा अनि खिसाख्वा उहाँहरू फेरि को को हुनुहुन्छ, उहाँहरूको समूहले 5 वर्षमा एकचोटि सम्यक गर्ने गरिन्छ। नागबहालमा त्यसलाई इतिलन सम्यक भनेर नामाकरण गरिएको छ। त्यस्तै खालको सम्यक वर्षेनी हुन्छ। भक्तपुरमा आजको दिनमा भइरहेको छ, थठुबहीमा भइरहेकै छ, त्यो वर्षेनी भइरहेको। अब काठमाडौँमा चाहिँ नि तिनवटा बिहार रहेछ, एउटा इटुम्बाल, अर्को वटुबाल अनि अर्को लगबहालका शाक्य वज्र शाक्यहरूले यो सम्यक महादान गर्नु हुँदो रहेछ पहिला। अहिले 4-4 वर्षमा एकचोटि त्यो आलो पालोको साथ गर्नु हुँदो रहेछ। अनि पछि प्रणान शाहले नेपाललाई लिइसकेपछि 12 वर्षमा एकचोटि गर्ने प्रथा चल्यो भन्ने सुनेको छु। ल यसरी यो सम्यक महादान अहिलेको वर्तमान समयमा एउटा गुठीबाट सञ्चालन हुने गुठी सम्यक महादान छ, अर्को व्यक्तिगत इच्छाले परिवारले गर्ने ऐच्छिक सम्यक महादान छ। अनि आजको सम्यक महादानलाई लसता सम्यक महादान भनेर नाम दिएको छ। किन त भन्दाखेरि जुन आजको जुन दाता छ, यो दाताले चाहिँ नि दाताको पनि बुवाको, त्यसपछि फेरि बाजेभन्दा पनि माथिको अब टाप्या बाजा पुर्खा का व्यक्तिले दान गरेको आज सयौँ सय वर्ष लागेको रहेछ। अनि त्यसलाई सम्झेर उत्सवका साथ, लसता भनेको उत्सवका साथ, खुसीका साथ, खुसियालीमा फेरि उहाँका नाति पनाति खनातीहरू मिलेर आज यो दान भइरहेको छ। त्यसकारण यो दानलाई उहाँले नाम राख्नुभएको छ लसता सम्यक महादान, जुन बडा सान्दर्भिक छ, सुन्दाखेरि नै मनोरम्य, मनलाई आनन्द दिने खालको छ। यस्तो सम्यक महादान यहाँ भइरहेको छ। ल धन्यवाद।